झोलामा पौराणिक बाजागाजा बोकेर हिँड्ने एकजना व्यक्तिले देश विदेशमा गरी 5000 भन्दा धेरै स्कुलमा लोकबाजा सम्बन्धी प्रशिक्षण दिइसके भन्दा अचम्म लाग्न सक्छ। तर पाँचथरको फालेलुङस्थित चित्रेका बमबहादुर केरुङ 2045 सालदेखि निरन्तर यही अभियानमा छन्। बिनायो, मुर्चुङगा, यलम्बर बाजा र बराठ झोलामै बोकेर हिँड्ने उनी लोकबाजा प्रशिक्षक मात्रै नभएर संस्कृति संरक्षणका अभियन्ता नै हुन्।
चराचुरुङ्गीदेखि घरपालुवा र जङ्गली जनावरको दुरुस्तै आवाज निकाल्ने बमबहादुर केरुङ यतिखेर पाँचथरको दक्षिण पश्चिमका विद्यालयमा पौराणिक बाजागाजा चिनाउने अभियानमा छन्।
यो चाहिँ बिनायो थियो।
नयाँ ठाउँमा पुग्दा उनी साँझ बिहान वन्यजन्तु र चराचुरुङ्गीको आवाजमा उनीहरूसँगै रमाउँछन् भने दिउँसो विद्यार्थीसँग लोक बाजाका साथ प्रस्तुत हुन्छन्।
5000 स्कुलमा चाहिँ दिनमा दुईटा तिनवटा स्कुल गर्छु र अहिले 45 वर्षदेखि उमेरदेखि थालेको मैले अहिले होइन, त्यसले गर्दा अहिले मेरो 30 वर्ष जस्तो भइसक्यो।
मुरली, बाँसुरी, मुर्चुङ्गा, बिनायो र यलम्बर बाजा मात्रै होइन, विभिन्न लयमा घण्टौंसम्म पात बजाउन सक्ने उनको प्रतिभाले सबैलाई मन्त्रमुग्ध पार्छ। निरन्तरको साधना र त्यो सिप मार्फत केरुङले नयाँ पुस्तामाझ लोकबाजा चिनाउने अभियानमा प्रयोग गर्दै आएका छन्।
फालेलुङ 4 मेरो चाहिँ अब त्यहाँबाट बस्थेँ, त्यहाँ गोठालामा चाहिँ मैले यो सिकेको। यो गोठमा चाहिँ सिकेर काठमाडौँ गएँ। काठमाडौँ गएपछि चाहिँ व्यापकै हल्ला भयो मेरो चाहिँ।
विद्यालय स्तरको सामाजिक शिक्षामा लोक बाजाबारे शिक्षकले पुस्तकका चित्र हेरेर पढाउँछन्। त्यस्तो बेला केरुङले विद्यालयमा पुगेरै लोक बाजाहरू देखाउने र बजाउन सिकाउने भएकाले शिक्षक र विद्यार्थी समेत लाभान्वित भएका छन्।
टिचरले विद्यार्थीहरूलाई दिनुपर्ने कुराहरू अपुग भइराखेको अवस्थामा यसले चाहिँ विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा हेर्ने अवसर मिल्यो।
परम्परागत लोक सङ्गीत ओझेलमा पर्दै जाँदा केरुङ एक्लैले चलाएको अभियान आफैमा सराहनीय छ। त्यसैले लोकबाजा संरक्षणका लागि केरुङले गरेको योगदानलाई राज्यले नै प्रोत्साहन गर्नुपर्छ ताकि अरूलाई पनि यस्तै प्रेरणा मिलोस्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।